बसन्ते, यो कुरा छोड्नुस् अब, बरु हिँड्नुस् जाम।
कहाँ जाने?
तपाईको घर। आज मलाई जसरी पनि तपाईले तपाईसँगै लैजानै पर्छ।
Hi guys, welcome back to my new reaction video। साथीहरू, मैले चाहिँ आज सहरिया बुहारी भाग 114 भागको चाहिँ मैले रियाक्सन भिडियो लिएर आएको छु। अनि 114 भाग चाहिँ एकदम राम्रो छ साथीहरू है। अब चाहिँ कति पनि ढिला नगरिकन रियाक्सनतर्फ लागौँ है त।
मधु, तिमी कस्तो अबुझ भएकी के?
अबुझ मलाई परिस्थितिले बनाएको छ बसन्ते। यदि तपाईले आज मलाई सँगै लैजानु भएन भने साँच्चै मेरो यात्रा नर्कतिरै हुनेछ।
बरु म मर्न तयार छु, तर तिमीलाई अहिले मेरो घरमा लैजान्न मधु। प्लिज मलाई बुझ्ने कोसिस गर।
किन? के छ र त्यस्तो कारण मलाई तपाईको घर लैजानै नहुने?
मधु प्लिज एकैछिन तिमी चुप्प लागेर बस न। अब एकैछिनमा ज्ञानु आउँछिन् अनि सबै कुरा गरौँला।
ज्ञानु को हो र हामी दुई बीचको प्रेमको फैसला गर्न आउने?
उनी त हाम्रो टुटिसकेको सम्बन्ध अनि छुटिसकेको प्रेमलाई जोड्ने एउटा साथी हुन्। हिजो तिम्रो र मेरो सम्बन्ध टाढा हुँदाखेरि उनी नै आएर हामीलाई नजिक गराइन्। तिमीले त उति बेला तत्काल तँसित म बिहे गर्न सक्दिनँ भनेर हाम्रो पवित्र प्रेमका मुनाहरूलाई कलिलैमा कुल्चेर अनि भाँचेर हिँडेकी थियौ।
भाग 114 भाग चाहिँ हामीले हेर्दाखेरि साथीहरू है, अनि मधुले चाहिँ बसन्तीसँग चाहिँ बिहे गर्नको लागि चाहिँ हैन हुन्छ नि त इच्छा व्यक्त गरेकी थिए। तर चाहिँ अहिलेसम्म आउँदाखेरिमा चाहिँ हैन बसन्तीले चाहिँ इच्छा व्यक्त चाहिँ गरेको छैन, उसले चाहिँ टार्ने काम चाहिँ गरिरहेको छ हैन। अनि मधु अहिलेको समय मलाई राम्रो छैन, अनि अहिले चाहिँ बिहे नगरौँ, केही समयपछि बिहे गरौँला, तिमी कति अनि नबुझेको हो कि, तिमी कस्तो नबुझेको मान्छे हो कि अनि भन्ने चाहिँ भनेको छ साथीहरू हैन। अब मधुले पनि भन्यो हैन, अनि मलाई चाहिँ यस्तो नबुझ्ने खालको अवस्था चाहिँ मलाई समय परिस्थितिले बनाएको छ भनेर चाहिँ मधुले भनिसके साथीहरू है। अब चाहिँ के के हुन्छ अझै हेर्दै जाऊँ है।
अनि उनी आएर तिमी कुल्चेर गएको त्यो पवित्र प्रेमको मुनाहरूमा पानी हालिन् अनि बचाउने कोसिस गरिन्। अहिले बिस्तारै बिस्तारै ती प्रेमका मुनाहरूलाई ठुलो गराउँदैछिन्। सायद तिमीले त ज्ञानुका यति धेरै गुणहरू बिर्सिसक्यौ होला, तर अह मैले बिर्सेको छैन नि मधु।
बसन्ते प्लिज, त्यो एउटा विगत थियो अनि मैले यो सब कुराको लागि सरी भनिसकेकी छु त।
मैले पनि तिमीलाई के भनेको छु र? हेर मधु, तिमीले यसरी ज्ञानुलाई नराम्रो सोच्न पाउँदिनौ, किनकि ज्ञानु भनेको तिम्रो र मेरो प्रेमको पुजारी हुन्।
ठिक छ, मैले तपाईलाई के भनेकी छु र? तपाईलाई मसँग बस्नै मन छैन भने जानुस् न त घर।
पख एकैछिन, मैले तिमीलाई ज्ञानुको जिम्मा लगाएर मात्र जान्छु।
अब यसरी भएन, मैले एकपटक जसरी भए पनि त्यो मधु भनाउँदीलाई भेटेर सम्झाउनै पर्ने भयो। होइन भने बिस्तारै त्यही केटीको कारणले मेरो घरबार बिग्रन सक्छ, अथवा हेर्दा हेर्दै बसन्तीले ममाथि त्यही केटीलाई सौता हाल्न सक्छ। अब म यसरी चुप लागेर बस्दिनँ।
मधु र बसन्ती चाहिँ साथीहरू है, उनीहरू चाहिँ कुराकानी गरेर बसिरहेका छन् हैन, आफ्नो माया पिरतीका कुराहरू, आफ्नो दुःखका कुराहरू गरिरहन्। अनि यता चाहिँ बसन्तीको श्रीमती यानि कि रिमा हैन, रिमाले चाहिँ के गरेकी छ भन्दाखेरिमा साथीहरू है, अनि एकपटक चाहिँ जसरी भए पनि मैले चाहिँ त्यो केटीलाई गएर सम्झाउँछु, त्यो मधु भन्ने केटीलाई गएर सम्झाउँछु कि मेरो श्रीमानको पछि नलाग त, अनि आफ्नो गरेर खा हैन, आफ्नो बाटो लाग, अनि मेरो उहाँ श्रीमान हो, उहाँसँग मेरो विवाह भइसकेको छ भनेर सम्झाउनको लागि चाहिँ ऊ यहाँबाट हिँडेकी छ साथीहरू, घरबाट हिँडेकी छ है। अब उसले चाहिँ के के गर्छ है त्यो हामी हेर्न बाँकी नै छ है।
बसन्ते, मलाई यहाँ किन बोलाउनु भएको? ल, मधु त रुँदैछिन् त। मधु, के भयो तिमीलाई, किन रोको? बसन्ते, मधुलाई के भएको, किन रोइरहेछिन्?
हेर न ज्ञानु, मधुको बुवाले इन्द्रसित जबरजस्ती बिहे गरिदिन खोज्नु भएको रहेछ। त्यसपछि मधुले मलाई फोन गरेर रुँदै बोलाइन् अनि म यहाँ आउँदाखेरि रुँदै थिइन् र अहिलेसम्म पनि रुँदै छिन् मधु। के गर्ने होला?
मधु, तिमीले किन यस्तो गर्छौ भन त? बुवाले तिम्रो र इन्द्रेको बिहे गरिदिन लाग्नुभयो भन्दैमा तिम्रो र इन्द्रेको बिहे भइहाल्ने त होइन नि त।
त्यस्तो होइन ज्ञानु, इन्द्रले यति बेला बुवाको पुरै दिमाग भोटेर आफ्नो बनाइसकेको छ र बुवाले पनि उसको सबै कुरा विश्वास गरेर मसित बिहे गराइदिन खोज्दै हुनुहुन्छ।
तिम्रो साथमा म छु त मधु, म हुँदा हुँदै तिमीले यस्तो नचाहिने कुरामा किन पिर लिन्छौ?
तिमीले जेसुकै भन, तर बुवाले इन्द्रसँग मेरो बिहे गराइदिनु भयो भने मेरो जिन्दगी बर्बाद हुन्छ। त्यसैले मेरो जिन्दगी स्वर्ग बनाउने या नर्क सबै बसन्तेको हातमा छ।
अनि मैले के गरौँ भन न त?
मलाई आजै तपाईँको घर लैजानुहोस् भनेर एउटै कुरा मैले कतिपटक भनौँ तपाईँलाई?
मधु प्लिज, तिमीले मलाई किन बुझ्न नसकेकी भन त?
बुझेकी छु, सबै बुझेर त मलाई आजै तपाईँको घर लैजानुहोस् भनेर भनेकी हुँ नि।
मधु, यति बेला बसन्ते आफै तनावमा हुनुहुन्छ। यस्तो तनावमा भएको बेला तिमीलाई कसरी घर लैजाने के? अलिअलि त तिमीले पनि बुझ्ने कोसिस गर न।
हो मधु, तिम्रो साथमा ज्ञानु छिन्, त्यसैले तिमी ज्ञानुको साथमा भएको बेलामा आफूले आफूलाई केही असुरक्षित महसुस नगर, बरु जाऊ ज्ञानुसितै घर अहिले।
सायद तपाईँको मनमा मेरो अलिकति पनि माया छैन होला, त्यसैले त आज यस्तो भन्न सक्नुभयो नि।
तिमीले गरेको माया मेरो मनमा नभएको भए तिमीले मलाई फोन गर्ने बित्तिकै म यहाँ आउँथेँ होला त?
कहाँ छ माया? तपाईँको मनमा या मुटुको कुन कुनामा लुकाएर राख्नु भएको छ, देखाउनुहोस्।
आफूले गरेको मायालाई मुटु बाहिर देखाएर देखाउन मिल्छ त?
भयो, अब मैले सबै बुझिसकेँ। तपाईँको मुटुमा म बस्ने अलिकति पनि ठाउँ छैन रहेछ। सायद तपाईँको मुटुमा म बसेको ठाउँ खाली गराएर अरू कसैलाई राखिसक्नु भएछ।
मेरो बाध्यताले गर्दाखेरि तिमी बसेको ठाउँमा मैले अरू कसैलाई राखिसकेको छु मधु, तर मैले तिमीलाई मेरो मुटुबाट अनि मनबाट कहिल्यै हटाउन सकेको छैन।
भन्नाले?
मेरी सौतेनी आमा र मेरा मामा भनौँदा मिलेर मेरो जबरजस्ती बिहे गरिदिइसके मधु। आजसम्म इन्द्रे आएर तिमीलाई जे जे कुरा सुनाएको थियो त्यो सबै कुरा सत्य हो। उसले भनेका कुरा एउटा पनि झुट होइनन्।
अहिले आएर साथीहरू है फाइनली बसन्तेले चाहिँ मधुलाई चाहिँ सत्य कुरा भन्यो है। अनि मैले चाहिँ बिहे गरिसकेको छु, अनि इन्द्रले भनेको कुरा चाहिँ कुनै पनि झुट्टा होइनन्, उसले भनेको कुरा सबै सत्य हो होइन भनेर चाहिँ भनेको छ होइन। अनि अब बसन्तले चाहिँ आफूले बिहे गरेको कुरा चाहिँ उसले स्वीकारिसक्यो साथीहरू होइन। अब मधुले चाहिँ के गर्छ थाहा छैन है। अब मधुले चाहिँ होइन भनिसकेकी छ कि मलाई चाहिँ बसन्ते नै चाहिन्छ, बसन्ते नै चाहिन्छ भनेर भनिरहेकी छ। ऊ एउटा पागल जस्तो भइसकेको छ होइन साथीहरू। मायामा चाहिँ होइन मलाई चाहिँ लाग्यो कि होइन मान्छे पागल पनि हुँदो रहेछ क्या मायामा होइन भन्ने कुरा चाहिँ मलाई अनुभव मलाई लाग्यो होइन। म त्यस्तो अनुभव त गरेको छैन मान्छे पागल हुने मर्ने होइन, तर त्यो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव गरेको छैन, तर मैले बुझेँ है। यो सिरियल हेर्दाखेरि अझै के के हुन्छ हेर्दै जाउँ है त।
आजसम्म तिमीसित पटक पटक भेट हुँदाखेरि पनि मैले यो कुरा लुकाउँदै आएको थिएँ, तर किन लुकाएको थिएँ तिमीलाई थाहा छ? तिमीलाई गाह्रो होला, तिमीलाई चित्त दुख्ला, तिम्रो मन दुख्ला भनेर यो सबै कुराहरू लुकाउँदै आएँ। तर अहिले मैले भनेको कुरा सत्य हो मधु, म अर्कैको भइसकेको छु। तर मेरो जिन्दगीमा अरू कोही आइसके पनि मनमा तिमी बसेकी छौ। मैले जति कोसिस गरे पनि तिमीलाई मेरो मनबाट हटाउन सकिनँ।
झुट! आज तपाईँले मलाई आफ्नो घर लैजानुपर्छ भनेर यो सब झुट बोल्दै हुनुहुन्छ अनि यो सब बहाना गराउँदै हुनुहुन्छ। तर मलाई विश्वास छ तपाईँले कुनै हालतमा पनि अरूसँग बिहे गर्नु भएको छैन भनेर। ज्ञानु, बसन्तेले अरू कसैसित बिहे गर्नु भएको छैन है?
मधु, बसन्तेले भनेको कुरा सही हो। अब जसरी भए पनि तिमीले आफ्नो मन बुझाएर बसन्तेको घर बस्न देऊ। अब यसै गरी तिमी बसन्तेको पछि लाग्यौ भने बसन्तेको घरबार बिग्रिन सक्छ अनि तिमी जस्तै अर्को नारीको खुसी खोसिन सक्छ अनि त्यो नारीको जिन्दगी बर्बाद हुन सक्छ।
नाइ, यो हुनै सक्दैन र जोसुकैको जिन्दगी बर्बाद भए पनि मलाई मतलब छैन। तर यो जुनीमा बसन्ते मेरै हो, अरू कसैले आफ्नो बनाउनु सक्दैन। त्यसैले हिँड्नुहोस् तपाईँको घर, म पनि तपाईँसितै जान्छु।
मधु, तिमीले अब यसो नगर, आफूले आफूलाई सम्हाल अनि बसन्तेलाई आफ्नो घर जान देऊ।
बसन्तेलाई एक्लै घर जान त मरिगए पनि दिन्न मैले आज। अनि तिमीले बसन्तेलाई घर जाऊ भन्ने के अधिकार छ?
अब धेरै कुरा नगर, छोडिदेऊ, बसन्तेलाई घर जान देऊ।
छोड्दिन बसन्ते, मलाई लैजानुस् है सँगै।
बसन्ते, तपाईँ घर गइहाल्नुहोस् त।
नाइ, मलाई एक्लै छोडेर नजानुस् है।
बसन्ते, तपाईँले सुन्नु भएन? खुरुक्क घर जानुहोस्, मधुलाई यहाँ मैले सम्हाल्छु। खुरुक्क गइहाल्नुहोस्, यहाँबाट गइहाल्नुहोस् भनेको सुन्नु भएन?
बसन्ते, म पनि जान्छु तपाईँसँग। बसन्ते, बसन्ते।
मधु, अब यसो नगर न, किन यसो गर्छौ के? ऊ अब अर्कैको भइसक्यो, अर्कैको भइसकेको मान्छेको पछि लागेर के गर्छौ भन त?
ज्ञानु, तिमीले पनि मसित दुश्मनी मोल्न नखोज, मलाई बसन्तेसितै जान देऊ। यदि आज तिमीले मलाई बसन्तेसँग जान दिएनौ भने मैले मेरो ज्यान फाल्नेछु अनि यसको जिम्मा तिमी हुनेछौ।
यो मधु भन्ने केटी साथीहरू है साँच्चै नै मायामा चाहिँ पागल भइसकेकी छ होइन। अनि बसन्ते चाहिँ त्यहाँबाट गइहाल्यो है। अनि त्यो मधु चाहिँ होइन उसको पछि पछि होइन उसको घरमा जान चाहिँ ऊ तयार भएको थियो होइन। अनि ज्ञानुले चाहिँ रोकियो उसलाई अनि एक थप्पड पनि हानेकी छ कि होइन। कसले? ज्ञानुले हानेकी छ मधुलाई है। अनि सम्झाएकी छ तिमी यस्तो पागल जस्तो नगर अनि तिमी बुझ उसको बिहे भइसकेको छ भनेर चाहिँ भनेको छ है त।
ज्ञानु, आज मलाई जिन्दगीले ठगेको बेला तिमीले पनि मलाई हात उठायो होइन? सायद एकैचोटि तिमीहरू सबैजना मसँग टाढा हुन लागेछौ क्यारे। तिमीहरू टाढा हुनु पर्दैन, बरु म आफै तिमीहरूबाट सधैँको लागि टाढा जान्छु।
मधु, प्लिज के बुझ्ने कोसिस गर न।
सबै बुझिसके, अब बुझ्न बाँकी केही छैन मसित। तर अन्तिम पटक मलाई फेरि भन, बसन्तेको बिहे त भएकै हो नि? तर मलाई अझै विश्वास लागेको छैन। त्यसैले मलाई विश्वास लाग्नुभन्दा अगाडि नै म तिमीहरू सबैबाट सदाको लागि टाढा भइदिन्छु।
मधु, प्लिज के आफूले आफूलाई सम्हाल, हिँड अब घर जाम।
तिमीहरू जस्तो पापीसँग जिन्दगी बिताउनु भन्दा बरु मलाई नर्क नै ठिक छ। त्यसैले छोडिदेऊ मलाई।
मलाई थाहा छ एक्कासी बसन्तीको बिहे भयो भन्ने कुरा सुन्दा तिमीलाई गाह्रो भएको छ, तर प्लिज तिमीले यसो नगर, हिँड घर जाम, तिम्रो साथमा म छु।
अगाडिबाट तेरो साथमा छु भन्दै पछाडिबाट छुरा रोप्ने तिमीहरू जस्तो विश्वासघातीको कुरा सुन्नु छैन मलाई। त्यसैले तिमीले पनि छोडिदेऊ मेरो साथ आजदेखि।
हे भगवान, मधु तिमी के भयो कि के? हिँड खुरुक्क घर जाम, हिँड आऊ।
भाउजू, कता हिँड्नु भएको नि?
कतै होइन बाबु, एकपटक त्यो मधु भन्ने केटीलाई भेटेर राम्रोसित सम्झाउनु पर्यो भनेर जान लागेकी।
एक्कासी तपाईँ जाँदा केही अप्ठ्यारो पो पर्ने हो कि?
के अप्ठ्यारो पर्ने हो र? मेरो लोग्नेसित लागेर मेरो घरबार उजाड्न खोज्ने त्यो पापिनीले मलाई के गर्न सक्छ र बाबु? तपाईँलाई त्यस्तै केही नराम्रो गर्छ कि भन्ने लागेर यो सब भन्नुभएको होला होइन?
मैले त्यस्तो भन्न खोजेको होइन भाउजू। तपाईँलाई एक्कासी मधुलाई भेटेर सम्झाउँछु भन्ने सोच कहाँबाट आयो त?
यो सोच मेरो हिजो अस्तिदेखि नै आएको थियो बाबु, तर बिस्तारै त्यो मधुसित बसन्ते टाढा हुन खोजेपछि मेरो सोच आफै बदलिएको थियो। अनि यत्तिकै यसरी त्यो सबै कुरा मेरो मनले सहेर बस्न फिटिक्कै मानेन। त्यही भएर एकचोटि गएर त्यसलाई राम्रोसँग सम्झाउनु पर्यो भनेर हिँडेकी।
भनेपछि अहिले पनि हाम्रा दाई मधुलाई नै भेट्न गएका छन् होइन त?
हो नि बाबु,
साथीहरू, रिमा चाहिँ होइन अनि मधुलाई भेट्नको लागि चाहिँ हिँडिसकेकी छ होइन, आधा बाटो चाहिँ पुगिसकी। अनि शिशिरलाई पनि उसले चाहिँ सोधेकी छ कि अनि बाबु अनि त्यो ठाउँलाई के भन्छ, जो कि मधु बस्ने ठाउँ घरलाई के भन्छ होइन, अनि त्यसको घर कहाँ हो भनेर चाहिँ भनेको छ होइन। सबै कुरा सोधिसक्यो साथीहरू होइन। अब पक्कै पनि होइन गएर चाहिँ मधुसँग भेट्छ होला। भेटिसकेपछि मधुलाई चाहिँ थर्काउँछ होला कि मेरो श्रीमानको पछि नलाग, तिमी एउटा चाहिँ प्रेमिका थियो होला सायद कुनै समयमा, तर अब ऊ एउटा श्रीमान भइसकेको छ मेरो, तिमी अब पछि नलाग, कसैको जिन्दगी बर्बाद हुन्छ अनि भनेर सम्झाउँछ होला साथीहरू है त।
यो कुरा तपाईँले कसरी पत्ता लगाउनु भयो त?
मैले बसन्तेलाई फोन गरेकी थिएँ, तर उहाँ मसित राम्रोसँग खुलेर बोल्नै चाहनु भएन। यसको मतलब उहाँ पक्कै त्यही केटीसँग हुनुहुन्छ।
ओहो, भनेपछि हाम्रा दाई साँच्चै त्यही केटीलाई नै भेट्न गएका रहेछन्। तर तपाईँ एक्लै गएर मधुलाई कहाँ कसरी भेट्नुहुन्छ त?
म सरासर त्यही केटीको घर जान्छु अनि त्यो केटीसँग सिधा सिधा कुरा गरेर फर्किन्छु।
त्यो केटी अलिकति गुन्डिनी टाइपकी छे, तपाईँलाई एक्लै गएको बेला केही अप्ठ्यारोमा पो पार्ने हो कि?
त्यसले मलाई अप्ठ्यारोमा पार्छ कि भनेर डराएर बस्दा बस्दा मेरो जिन्दगी नै अप्ठ्यारोमा पुगिसक्यो बाबु। त्यसैले अब मैले बसन्तेसित घरबार बसाउनु छ भने यसरी डराएर हुँदैन।
हुन्छ, त्यसो भए जानुस् न त। तर तपाईँ अहिले घरमा जाँदा फेरि ऊ दाईसँग भेटेर कहीँ कतै बसेको भए नभेटिने पो हो कि?
सायद म उसको घरमा पुग्ने बेलासम्म त घरमा आउँछ होला नि।
अँ, सायद।
आजको सहरिया बुहारी भाग 114 भाग तपाईँलाई कस्तो लाग्यो साथीहरू, त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, किनकि मैले चाहिँ सहरिया बुहारी सिरियलको रिभ्यू त्यस पछाडि रियाक्सन भिडियो लिएर आउँछु। अनि मैले चाहिँ अर्को कुरा चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भनेपछि मेरो चाहिँ भ्लग भिडियो आउँछ, त्यस पछाडि अनि इटिङ च्यानल पनि छ, यसैमा मैले बनाउनेवाला छु होइन। अनि मैले चाहिँ हुन्छ नि त खाना खाएकोहरू यिनी भिडियोहरू बनाउँछु, तपाईँहरूलाई रमाइलो होस् भनेर चाहिँ इन्टरटेनिङको लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ। आजको भिडियो तपाईँले फुल हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजलाई हजुरबाट म बिदा माग्छु अहिलेलाई चाहिँ है त।